So hey hello, welcome to my vlog once again guys. म चाहिँ यहाँ इलाममा छु है। इलाममा आएको 3 दिन भइसक्यो र अहिले बिहानको 7 बज्न आँट्यो, 6:30 भयो है, 6:40 जति भइसक्यो। र म चाहिँ यहाँनिर इलाममै छु, हेर्न सक्नुहुन्छ घटनामा आन्टीहरूको घरमा। चाउचाउ किन्न जाँदैछु, खाजा खाने अरे। अब आज कहाँ गइ हुन्छ थाहा छैन है। सो अनि अर्को कुरा चाहिँ के हो भने होइन, तपाईँहरूले मेरो भिडियो त हेर्नुहुन्छ है, तर भिडियो हेरिसकेपछि सब्सक्राइब गरिदिनु हुँदैन है। सो प्लिज सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एउटा सब्सक्राइबले होइन हामीलाई धेरै मोटिभेट हुन्छ है अर्को भिडियो बनाउनुको लागि। सो प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। यहीँ राइट साइडपट्टि हुन्छ लाल कलरको, जुन चाहिँ रातो हुन्छ सब्सक्राइब लेखेको, हो यसलाई चाहिँ कालो बनाइदिनु होला, थिचेर सब्सक्राइब लेखेको हुन्छ, हो यसलाई चाहिँ कालो बनाइदिनुहोस् होला। यहाँनिर चाउचाउ किन्ने दोकानमा आइसकेँ म। चाउचाउ दिनु न अङ्कल, तिनवटा 20 रुपियाँको।
हजुर।
चाउचाउ दिनु न तिनवटा 20 रुपियाँको। हाम्रो अङ्कल एकदमै ठुलो दोकान रहेछ यहाँ। सो चाउचाउ किनिसकेको छ है, अब पकाउने, खाजा खाने। अनि यो फुपाको गाडी हो, यो अङ्कलको गाडी हो, फुपाको सालोको गाडी हो उ त्यो पल्लो चाहिँ। अनि त्यसपछि सायद हामीलाई फुपाको सालो अङ्कलले चाहिँ हामीलाई सायद इलामतिर घुम्नु जाउँ भन्नुहुँदैछ। अङ्कलले चाहिँ हामीलाई इलामसम्म छोडिदिनुहुन्छ होला। अनि तेरो बाटो रहेछ एकछिन। अनि अङ्कलले इलामसम्म छोडिदिनुहुन्छ। अनि अङ्कल चाहिँ कस्टमर लिएर फर्किहाल्नुहुन्छ, अनि त्यसपछि हामी चाहिँ इलाम डुल्दै गर्ने है, इलाम डुल्दै गर्ने। त्यस पछाडि भरे कति 9-10 बजीखेर हाम्रो फुपा हुनुहुन्छ, अनि फुपाले लिन आउनुहुन्छ हामीलाई। अनि फुपा गाडीमा फर्किन्छौँ होला, खै थाहा छैन केही पनि। पहिला खाजा खाने, चाउचाउ पकाएर। सो गाइज, हामीले चाहिँ खाजासाजा खाएर रेडी भइसक्यो है, अब जान लागेको। यहाँनिर फुपाले तरुल उसिन्नु हुँदैछ, उसिनेर रेडी भइसक्यो तरुल है, हेर्न सक्नुहुन्छ। हाम्रो फुपा चाहिँ उहाँ है, हाम्रो फुपा खताइदिनु हुँदैछ उता। आन्टी चाहिँ हाँस्नु हुँदैछ क्या मैले भिडियो बनाएको देखेर। कहिले भिडियो बनाएको देख्नु भएको थिएन नि त, त्यही भएर। ऊ केटाकेटी नै त हो त अनि। कति बज्यो? 7 बजिसक्यो, 7:30 भयो। अब 7 बजी उठेर हिँड्ने, 3 बजी उठेर हिँड्ने भनेको हामी।
कति बज्यो भने 8 मिनट भन्छु।
यो छानो मान्छे कति मिनट अरे?
8 मिनट।
एबिसिडी भन्दै तिमीले, एबिसिडी आउँछ? एबिसिडी आउँछ? तर
एबिसिडी म त आउँछ भन न, ए फर एप्पल पनि आउँछ भन न।
ए यता हेर न, यता हेर, ए फर एप्पल पनि आउँछ। यो के खानु हो तरुल?
बी फर बल भन्देऊ न।
B for ball.
B for ball. अनि C for?
C for cat.
अनि D for?
D for cat.
D for dog भन।
D for dog.
अब जान्ने हुने रहेछ पछि। तर त अस्ति नै अमन हुने गरी खाएको, ऊ केटाहरू पनि बनेर निक्लिँदैछ। अब जाउँ अङ्कल, जाउँ।
एउटा बटुको ल्याइदियो।
गाडी। ओ गाइज, हामी चाहिँ निस्किसकेको छौँ घरबाट। अब गाडीमा चढेर जाने हो घुम्नु इलाम बजार, इलाम बजारतिर। इलाम बजार यहाँदेखि पनि देखिन्छ, म देखाइदिन्छु हजुरहरूलाई। यहाँदेखि डाँडै डाँडामा ऊ त्यहाँ माथि देख्न सक्नुहुन्छ है, यो सबै इलाम बजार हो। यही ठाउँ जान आँटेको हामी यहाँदेखि चाहिँ यही ठाउँ जान आँटेको हामी। So let's go. डगी गाडी, यही गाडीमा जाने हो हामी। बिचमा जाने, अगाडि बसौँ ल। हो, म बस्छु। जा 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 सुमित अगाडि अगाडि बसौँ न, तर म गफ गर्दै। देखा तुमको जब से।
सो फाइनली गाइस हामी चाहिँ आइसकेको छौँ है इलाम बजार। एकदम ठुलो रहेछ है, दोस्रोचोटि हो यो म आएको। कस्तो लागिरहेछ?
एकदम खतरनाक।
घाम रहेछ बाहिर, अलिक राम्रो क्वालिटी आएन के हो। म देखाइदिन्छु इलाम बजार फ्रन्ट। यही रहेछ इलाम बजार भनेको चाहिँ। हाम्रो हिरोहरू पनि छ। अब भोक भोक लाग्दैछ, यस्तो खाना साना खानु छ खतरनाक। कता जाने केटा हो अब? के हो यो? What is this? जिन्दगी भनेको घाम र छाया। अब भ्यू टावर पनि छ अरे यहाँनिर एउटा होइन, त्यहाँनिर जानुपर्छ होला सोध्दै सोध्दै। यता कताबाट अरे? भन्नुभयो नि अङ्कलले।
एउटा टिकटकमा देखेको टी भनेको यहीँ त रहेछ।
यो समेत पनि हाम्रो एकदम
यहाँ देखेर आएछ नि त टाइम।
लु माथि भ्यू टावर भन्ने ठाउँ छ अरे। यो बाटो त होला नि।
खै यो के हो यहाँनिर?
Birthday celebrate.
Montessori, Montessori भनेको के मन्टेसोरी?
मन्टेसोरी नानीहरूको।
त्यही मात्र हुन्छ होला।
अँ, नानीहरू उयो गर्ने।
मेरो घर झन्डै मेरो जस्तै रहेछ घर। हेर्नु सक्नुहुन्छ, यस्तै यस्तै छ मेरो घर। यस्तो चाहिँ होइन,
यस्तो चाहिँ होइन अरे।
म घर देखाइदिन्छु, मेरो घर यस्तो यस्तै छ। टिन रहेछ यहाँ, यस्तै यस्तै छ नत्र। मैले त देखिनँ, तपाईँहरूले देख्नुभयो होला। टिन रहेछ यस्तै। अब त सकिँदैन नि, कहाँ पुगिन्छ यो बाटो? मान्छेलाई सोधेको यतैबाट पुगिन्छ भनौँ, यतै त होला नि, कहाँ पुगिन्छ त्यो चाहिँ थाहा छैन है। छिटो है। होइन, हिँड्ने बानी हराइसकेछ यार। कहाँ आइपुग्यो? अलिक अग्लो ठाउँमा आइपुग्यो त हौ। कता हौ? त्यहाँ तलदेखि हिँड्दै हिँड्दै आएको।
हाम्रो दिदीहरूको घर ऊ पर थियो।
यतादेखि कता? यहाँदेखि
उभै होला।
अझै उँभो पनि बाटो छ, उकालै जाउँ उकालै ननस्टप होइन।
कहाँ?
यता हो,
ऊ पर चिया बगानदेखि उकालो।
यता अरे भ्यू टावर चाहिँ। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद बाटो भनिदिनु भयो।
भोलि भन भोलि। त्यो त मलाई थाहा छैन नि त, यो बाटो हिँडिबस्नु बसेको कति ऊ पर हाम्रो दिदीहरूको पुरानो घर।
यहाँ चाहिँ चिया बगान रहेछ है। यहाँदेखि उकालो जानुपर्छ अरे एउटा, यहाँदेखि उकालो अरे। यो घरमा चाहिँ आर्मीहरू फाइट परेर चाहिँ यो दुलोहरू भएको अरे।
टाढो छ यार यो पालि त। यता जाने हो, यता ऊ पर गएर आउने।
यो दुलोहरू चाहिँ यो यिनीहरू चाहिँ आर्मीहरू फाइट परेको अरे क्या यता चाहिँ।
यता भ्यू टावर यता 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 हो यता।
भ्यू टावर यतै हो,
ए गरिरहेको छ साला, गलत बाटो चाहिँ लैजा त।
म त माथि होला नि।
फोटो चाहिँ अर्पण दाजु दामी दामी खिच ल।
तर त्यो चाहिँ कसम आर्मीहरू फाइट परेर त्यस्तो भएको अरे होइन, गोली हानेर।
हाम्रो दिदीहरूको म कति बजी यता आएको यार।
यता यता दुलो दुलोमा टालेको रहेछ, अलिक मजाले देखा न। कुकुरको
त्यो जुन जुन थोप्ला थोप्ला जस्तो त्यो भत्केकोहरू थियो नि अलिअलि, हो त्यो सबै गोली हानेको अरे क्या आर्मीहरूले टटटट।
मैले तैँले भन्थेँ कि त्यो के पो कन्यामको त त्यो बाउ हुन्छ भनेर चिया पकाउँछु।
के कसरी हो कोही।
हिउँ परेको ठाउँ देखाइदिन्छ अहिले केटाहरूको।
यो पनि पर्छ यता, यो पनि त्यतैतिर पर्छ।
त्यतैतिर पर्छ अरे उयो।
खोइ
हिउँ सर्दैन देखिन्छ ठाउँ खोइ परिरहेको
अहिले पर्छ कि पर्दैन? ऊ यहाँ रहेछ भ्यू टावर चाहिँ गाइजु, मैले देखेँ भ्यू टावर।
होइन नि। इलामको भ्यू त हाम्रो दिदीले यहीँ आउने भन्दै थियो।
यहाँ पुग्नु पर्ने इलामको भ्यू टावर।
ल्याउने। गाइस
आमा लामो बाटो रहेछ।
तलतिर देखा न त हौ। अनि अर्पण दाजु तपाईँ
हाम्रो पहिले पहिले आएको ठाउँहरू।
यहाँनिर चाहिँ सानो झिल पोखरी रहेछ, पोखरी, तर लास्टै गन्दा।
लाइरहेको हुन्छ।
मोबाइल त यहाँ मगर मात्रै हुनु अरे।
वेल त यो पोखरी जत्रै हुन्छ होला वेल नै। यहाँ फोटो खिच्ने ठाउँ रहेछ। ठाउँ अलिक घाम आएको भए त फोटो पनि खिच्थेँ म यहाँनिर, खै कस्तो आउँदैन हौ राम्रो। त्यहाँ माथि कहिले पुग्नु नि भगवान्। चिया बगान चाहिँ दामी रहेछ यहाँनिर। हामी चाहिँ यहाँनिर चौतारामा आएर बसेछौँ है। भोक भोक लाग्दैछ अब चाहिँ, घरमा खाना नखाइ आएको थियौँ, खाजा मात्र खाएर आएको, चाउचाउ खाएर आएको थियौँ है। चाउचाउ चाहिँ एउटा चाउचाउ पकाएर, एउटा एउटा चाउचाउ पकाएर भोक लाग्दैछ। यहाँ अलिकति उकालो हिँड्नु पऱ्यो, त्यही भएर नै। केटाहरूलाई पनि भोक लाग्यो भन्दैछ। माथि होटेल सोटेल थियो भने खाजा साजा खाने है। लास्ट गल्ती हो। माथि होटेल छ कि छैन हौ केटा? होटेल छ सुमित? होटेलमा बस्ने। मलाई त्यो भ्यू टावरभित्र पस्ने टिकट लाग्छ कि जस्तो लाग्दैछ हौ। टिकट लाग्यो भने बर्बाद हुन्छ। टिकट चाहिँ नलागोस् भगवान्, म चाहिँ त्यही भन्छु होइन।
कुन हो? होइन।
सो हामी चाहिँ भ्यू टावर आइपुग्नु आँट्यौँ है। मैले बिच बिचमा रेकर्डै गर्नु पाएको छुइनँ क्या, किनभने घाम यतापट्टि परेछ क्या ठ्याक्कै घाम, अनि यस्तो रेकर्ड गर्दाखेरि कालो आउँछ पुरै अनुहार, त्यही भएर बिच बिचमा रेकर्ड गर्नु पाएको छुइनँ, त्यसको लागि सरी। ए जस्तो कि अहिले आइरहेको छ। फेरि ओह्रालो यति धेरै छ, यस्तो ओह्रालो छ फेरि हेर्नु सक्नुहुन्छ। तल चिया बगानहरू छ, राम्रो राम्रो ठाउँ पनि छ, उकालो यस्तो छ है। लगभग त्यो सानो पाथिभरा जति उकालो त छैन र पनि उकालो चाहिँ छ, तर त्यति लामो छैन क्या। उफ, गइसकेँ। यहाँ होटेल छ जस्तो छ, अरूभन्दा पनि अगाडि मोमो खाने। मलाई मोमो खानु मन लागिसक्यो, भोक लागिसक्यो। कत्रो घर हो। बल्ल सिधा ठाउँ आइपुग्यो। कहाँ हो भ्यू टावर? ऊ त्यहाँ रहेछ। त्यहाँ खाजाहरू पाउँछ अङ्कल? हजुर, भर्खर खोल्नु हुँदैछ। अर्को होटल कहाँ छ? अलिक परतिर छ। अलिक परतिर गएर खाने। यहाँ भर्खर खोल्नु हुँदैछ अरे अङ्कलले। हुनु पनि त ठ्याक्कै 9 बज्दैछ। धेरै बेर। यहाँदेखि चाहिँ पस्नुपर्ने अरे क्या भ्यू टावरको लागि। यहाँ टिकट काट्नु पर्ला जस्तो छ।
कतिजना हुनुहुन्छ?
तिनजना।
90 रुपिस।
तिनजनाको 90? ए, सस्तै रहेछ त। ठिकै हो। 30 रुपियाँ भनेपछि कति? एकजनाको 30 रुपियाँ होइन? 30 30 60, 70 80 90, 30 रुपियाँ गोटाले रहेछ है टिकट चाहिँ। खासै महँगो पनि होइन। प्रवेश के लेखेको छ? तल होटेलै राम्रो पाएन, भित्रै पसेर खाजा खाने ठाउँ थियो भने मात्र। सबै भर्खर खोलेको होटेलहरू मात्रै थियो। हाम्रो इन्टर भइसकेको छ भ्यू टावरमा। माथि दाउरा चिर्नु हुँदैछ अङ्कलहरूले, काम गर्नुहुँदैछ, काम गर्नुपर्छ। के भन्छ, धोतीहरू रहेछ, पाहाडतिर पनि धोतीहरू। उहीँनिर नजिकै छ। घामले गर्दा टल्किन्छ, नत्र भने फ्रन्ट नगरिकन देखाइन्थेँ। फ्रन्ट गर्नुको लागि रोकिराख्नुपर्छ क्या, फ्रन्टै हुँदैन के भएर, त्यही भएर म छेउमा गएर देखाइन्छु। घामले आँखा बिगारिसक्यो। DSLR होइन नि त, फोन हो नि त मेरो बिचरा। अगाडिको क्यामेराबाट बनाइरहेको छु क्या फिलहाल भिडियो, त्यही भएर। सुन्दर सुन्दर घरहरू छ यहाँ। भ्यू टावर अब चाहिँ सायद घाम पर्दैन होला, देख्न सक्नुहुन्छ। हेर्दा त्यसो सफा छ जस्तो छ, सफै छ। यहाँ खाजा खानु पाउँछ भने खाजा खानुपर्छ त। छैन यहाँ पनि खाजा खाने ठाउँ। यहाँ चाहिँ चढ्ने ठाउँहरू छ, चढ्ने ठाउँ चाहिँ म फ्रन्ट गरेर देखाइन्छु है। हाम्रो गाउँमा पनि एउटा भ्यू टावर चाहिँ छ कि, बाफ्रे गाइस, हाम्रो गाउँबाट कसले हेर्दैछ केटाकेटी हो? यहाँ हेर, यहाँ हेर, यसको के ते? What's this? यो सायद माथि यो ठाउँको नाम त के पो केटा हो?
माई पोखरी हो।
माई पोखरी होला सायद यो।
अस्ति हामी
हामी गएको थियौँ।
नाम पनि लेखिरहेको छ त।
ए, देखिनँ नि त माई पोखरीलाई पनि। अलिक अगाडि हिँड्न छिटो।
एकदम इलाम भनेको चाहिँ सफामा एकदम टपमा आउँछ अरे होइन। अघि झन् त पर गाडीबाट हेर्दा बाटोमा चाहिँ होइन एउटा मधुको खोल पनि थिएन, त्यस्तो सफा। एउटा परेवा मारेको 50 केजी मकै अरे गाडीले कुचाएर मारेको। एकदम मन पऱ्यो यार त मलाई, एकदम सफा राख्दो, सफा रहेछ, राख्दो रहेछ भन्दा पनि सफा छ एकदमै धेरै। यो चाहिँ सायद थर्ड फ्लोर होला, थर्ड फ्लोर। टपमै जाउँ न, टपमै जाउँ एकचोटि। ए थर्ड फोर्थ के को लास्ट टाइममा आइपुगिसकिएछ। यहाँभन्दा माथि जानु पाउँदैन है। 30 रुपियाँ तिरेर यति चाहिँ हेर्नुपर्ने अरे होइन। फोन झऱ्यो भने बिजोग हुन्छ, दुइटा हातले पक्रिनु पऱ्यो। दामी छ। बाबा। कमेन्ट गरेर भनिदिनु होला कस्तो लाग्यो ठाउँ। भिडियो राम्रो, भिडियो सुट गरेको राम्रो भएन भने भनिदिनु होला है। के कस्तो छ, राम्रो लाग्यो कि लागेन ठाउँ, घुम्न आउनुभएको छ कि छैन हजुरहरू? म चाहिँ फर्स्ट टाइम आएको है यहाँनिर चाहिँ, इलाम बजारसम्म चाहिँ आएको थिएँ, अन्त यहाँ चाहिँ म फर्स्ट टाइमै आएको। हजुरहरू आउनुभएको छ कि छैन? उफ। अब एक दुईवटा फोटो खिच्नुपर्छ होला केटा। कहाँ जाने अब?
अब माथि भालु, भालु होला कि?
भालु? भालु?
भालु त्यो गुफा।
भालु गुफा भनेको चाहिँ कहाँ हो? भालु गुफा जाने अरे अब केटाहरू, म पनि जाने। भालु गुफा भनेको कहाँ हो थाहा छैन, म पनि गएको छैन त्यहाँ पनि, त्यहाँ पनि जाने, हेरौँ कस्तो छ त्यो ठाउँ पनि। अब यहाँ भयो होइन, यति त होला नि यहाँनिर त। सो गाइस, हामी चाहिँ भालुढुङ्गातिर जाँदैछौँ है। त्यहाँनिर एकदम सबै हेरियो घुमियो अनि भालुढुङ्गातिर। आन्टी, भालुढुङ्गा भनेको यतैतिरबाट जान्छ? सिधै हो?
अलि माथिबाट यता तेर्सो जानुहोस्।
ए ल, घाम मेरो ठ्याक्कै पछाडि नै परेर भिडियो नै अगाडि गरेकै छैन क्या मैले, राम्रै आएको छैन, कालो न कालो आइरहेछ। एक प्लेट चाउमिन खाएर भरे त्यो पनि। र गाइस, फाइनली गुड न्युज है, हामी चाहिँ के भन्छ भालुढुङ्गा भन्ने ठाउँ जाँदै थियौँ कि हिँड्दै हिँड्दै 15 मिनट लाग्छ भन्दै थियो, हिँड्नु हरेस लाग्दै थियो कि। हामीले सुरुमा एउटा अङ्कललाई सोधेको थियौँ क्या गाडीको, भालुढुङ्गा कहाँ हो भनेर। त्यो अङ्कल गाडी थियो अनि त्यो अङ्कलको गाडी पनि जाँदै रहेछ कि उता। हामी माथि हिँड्दै थियौँ, त्यो अङ्कलले गाडी रोकेर भाइ जाने हो भनेर सोध्नु, फ्रीमा चलाइदिनु भयो, एकदम खुसी लाग्यो। हाम्रो ड्राइभर अङ्कललाई धेरै धेरै धन्यवाद। गाइस होइन, अब गाडी पाइएको छ, अलिक छिटो हुने भयो जानु, भरे फर्किनु त्यस्तै भइहाल्छ, हिँड्दै हिँड्दै आइहालिन्छ। बाटो याद गर्दै गरे केटा हो। ल फिलहाल चाहिँ गाडी पाइएको छ है, पछाडि बसेको
बसेको छ।
ल अब भालुढुङ्गा पनि कस्तो छ हेरिदिउँ होइन, गुफा छ अरे, शिवाजीले पाइला राखेको ठाउँहरू छ अरे होइन, कस्तो छ हेरिदिउँ न त एकचोटि होइन।
शिवाजी चाहिँ म है फेरि।
हामी आइपुगिसकेको छौँ भालुढुङ्गा भन्ने ठाउँ। यही गाडीमा गयो हामी पछाडि बसेर। र यहाँनिर चाहिँ एउटा चौतारा रहेछ, एकदम दामी खालको है, कलर सलर रङ्गिन बिरङ्गिन गरेर एकदम दामी बनेको छ। निकै। अनि यहाँ छ एउटा दामी ठाउँ है, म फ्रन्ट गरेर देखाइदिन्छु। कस्तो लागिरहेको छ केटा हो? होइन, 10-15 मिनट लाग्दैछ, त्यत्रो टाइम पनि लाग्दैन रहेछ। उहाँदेखि डाँडादेखि त कति पनि त बेर लाग्दैन है। ल जाउँ न त अब तल कहाँ खाजा खाने कि पहिला? अब चाहिँ खाजा खाएको छैन, खाजा खानु छैन। झापा माथि सुन्न यो। तपाईँहरू कहाँबाट आउनुभयो?
मेरो घर बुढाबारे हो नि त।
ए बुढारे हो? ल यता रहेछ।
कुन खोला हो?
जुनसुकै होस् न, हिँड्नु।
पुवा खोला।
पुवा? पुवा खोला अरे यहाँ तल छ।
यो मुनि छ, के अरे भालुको त्यो मूर्ति छ क्या बनाएको।
मुनि मूर्ति छ? हिँडिदिउँ न त त्यसो भने। ओके छ त। नेउडा होइन, कन्टिन्यू कन्टिन्यू।
यहाँ छ भन्छ त फेरि यसले त शिवाजी पाइरहेको।
ऊ यहाँ शिवजी। आम्मो, निकै तल रहेछ त केटा।
B plus M.
हाम्रो नेपालमा चाहिँ एकदम चर्चित हो है। ए यो चाहिँ हजुरहरू चौतारा सौतारा जहाँ पाए त्यहीँ देख्नु सक्नुहुन्छ। यहाँ धरी छोडेन मान्छेले होइन, सायद यो रङ लाउनेहरूले चाहिँ लगाएको लेखेको होला त्यो। मान्छेले यहाँ धरी छोडेन भनेपछि अब के भन्नु है।
ठाउँ चाहिँ होइन एउटा एकदम दामी हो यो ठाउँ।
ठाउँ त एकदम दामी हो। उयो तल राम्रो राम्रो दुईवटा बाटो छ त कता।
शिवजीले पाइदल आएको, शिवजीले पाइदल ऊ यहाँ देखि ऊ कि शिवजीले पाइदल आएको, शिव भगवान्ले पाइदल राख्नु भएको ठाउँ।
यो भालुढुङ्गा
अनि यो भित्तामा चाहिँ कसरी राख्यो अरे हौ?
यहाँ भालु गुफा थियो कि
गुफा चाहिँ यो अरे होइन गाइस, तर यो चाहिँ शिवजीले पैताला राखेको अरे।
भालु गुफा होइन।
यस्तो यत्रो ढुङ्गामा भित्तामा चाहिँ कसरी राख्यो, म त्यही आश्चर्य छु है। सुमित यही होइन त? सुमित यही हो, ठ्याक्कै यही हो। अनि भित्तामा चाहिँ कसरी पैताला चाहिँ राख्यो?
अब पहिलेको जमानामा भगवान्ले अब कसरी राखेको थियो अब।
बाप निखिल उप्रेती के हान्दाखेरि
भगवान्को खतरै फाइट गएको थियो जस्तो लाग्यो यहाँनिर। निखिल उप्रेती किक हान्दाखेरि चाहिँ यहाँनिर मिस्टेकली भित्तामा गएको थियो जस्तो।
ऊ यहाँभित्र त कस्तो डर लाग्दो छ।
लाइट बालेर जाउँ सुमित, लाइट बाल।
गुफा चाहिँ यो अरे गाइस होइन।
गुफा चाहिँ होइन गाइस, अब यहाँभित्र त डेन्जर जस्तो छ होइन।
अबुई जा जा त जा त जा त अगाडि जान।
जा जा
सानो छ है गुफा चाहिँ, भित्र ठुलो छ होला सायद। लाइट बालौँ न त्यो,
लाइट then त अनि लाइट then.
ऊ सोध्न उयो तल
म लाइट अन गर्छु ल मेरो फोनकै।
ऊ हुँदैन रहेछ, भिडियो गर्दै त लाइट त
अँ
फ्ल्यास अन, मेरो फ्ल्यास अन भयो। सानो छ गुफा एकदमै।
ए रहेन त रहेछ यहाँबाट उता त। सुमित तेरो लाइट then,
हिँड्दा
म अगाडि हेर्छु।
होइन,
यहाँ मान्छेहरू गएको रहेछ, लिएन हो यहाँ हेर यी।
मान्छेहरू गइसकेको रहेछ
म त पनि सिआइडी हो नि त।
हेर्न सक्नुहुन्छ एकदमै सानो रहेछ है दुलो चाहिँ। मोटो मान्छेहरू चाहिँ नआउँदा हुन्छ लगभगै भन्छु म चाहिँ।
अब कसम म त यस्तो कुरामा पसेको थिइनँ।
म पनि यार फर्स्ट टाइम हो है यस्तोमा चाहिँ पसेको।
होइन गाइस होइन।
आमो
रहेन रहेछ एउटा यहाँ भन्दा त उता त रहेन रहेछ।
ए यति नै हो।
अँ
ल ब्याक आउँ गाइस, ब्याक।
ठोक्का साला
यहाँ हेर हेलो गाइज, होइन हामी चाहिँ ढुङ्गाको एउटा बनाएको, कस्तो मेरो त मुटु सुटु यहाँ।
हेलो गाइस, यता छु सानो मान्छे गाइस,
होइन, म
हेर गाइज, हेर्नु यहाँ छैन रहेछ यहाँभन्दा उता त।
डर लाग्दो होइन।
बाटो नै रहेन रहेछ है गाइस यहाँनिर चाहिँ। मलाई चाहिँ कस्तो लागेको थियो भने त्यो बाहिरबाट चाहिँ सानो होला अनि भित्रबाट चाहिँ यत्रो खोप्रो ठाउँ होला, ठुलो हुन्छ
मैले त्यसो सानोमा आएको थिएँ होइन, अब त्यो
त्यस्तो लागेको थियो है मलाई चाहिँ। ए केही पनि रहेन, त्यो वरिपरि मात्र रहेछ।
होइन गाइस, लु
आइ नजानुहोस्, भित्र केही छैन।
टाउको भन्नै टाउको
आइ धन्यवाद भनिदिनु भयो।
रेडी।
नजानु, भित्र त केही पनि छैन, यहाँ भित्रदेखि बन्द छ। केही छैन। मैले चाहिँ सोचेको थिएँ है यहाँनिर सानो होला, भित्र चाहिँ खोप्रो ठाउँ होला भनेर।
यहाँ त तल चाहिँ कहाँ जान्छ?
त्यो शिवजी
केही पनि रहेन बेकारमा। तल त नजाउँ होला यहाँनिर।
हाम्रो शिव भगवान्
जाउँ न हौ।
ऊ यहाँनिर राम्रो राम्रो केटीहरू छ है हुनु त, तर नजाउँ होला त्यता। तल कहाँसम्म जाने?
ऊ भगवान्लाई ढोगेर आऊ ल, तेरो फोन
त्यहाँ शिवजीको मन्दिर छ, त्यहाँ केटीहरू छ, तर मलाई अप्ठ्यारो लाग्छ केटीहरूसित बोल्नु, किनकि म सोझो हो।
फ्ल्यास गर ल।
तिम्रो पहिलो भ्लगर हो। ए गाङ्लो भाइ जानुहोस्
यहाँनिर चाहिँ
तर भगवान्को त कत्रो कत्रो प्याक हेर न।
शिवजी भएकोमा आइपुग्यो फाइनल्ली है। यहाँनिर राम्रो राम्रो केटीहरू बसिरहेको थियो, तर भाइको भाइ छ अगाडि अगाडि, त्यही भएर हामी नखेदाउने। अब हामी पनि एकदम सोझो मान्छे हो। यहाँसम्म चाहिँ आएको, यहाँ फोटो खिच्दैछ र यहाँनिर आएको अगाडिको जाँदो अरे खेदाइराखिँदैन।
हाम्रो महादेव।
त्यही भएर शिवजीलाई दर्शन गर्ने कसले अब घरतिर, मलाई घर
हाम्रो
अब होइन म गएर ढोग्छु नि ल।
जानु मन लागिसक्यो गाइस है। हामी चाहिँ यहाँनिर डुल्दै मात्र थियौँ है। यो भालु गुफा यो हेरिहाल्यौँ हामीले होइन। हामीले भालु गुफा, यो भालु गुफा हेर्दा हेर्दा हामीले साइडमा यहाँनिर चाहिँ के देख्यौँ भने चमेरी गुफा जाने बाटो। चमेरी गुफा त मैले उता काठमाडौँ कि पोखरामा छ भनेको सुन्दै थिएँ, तर इलाममा पनि छ भनेको सुनेको थिएँ क्या। त्यही भएर हेरिदिउँ न त, बाटो पनि छ यहाँ बनाएको है। अलिक तलसम्म जाने हो है, त्यहाँनिरसम्म चमेरी गुफा भेटियो भने अब आइगयो होइन। बल्ल बल्ल हेरिदिउँ न त, मरेला बाँचेला, अब फेरि फेरि आइएला नआइएला, हेरिदिउँ न त चमेरी गुफा कस्तो रहेछ यहाँनिर इलामको।
अलिक तलसम्म जाने, टाढो थियो भने नजाने के, अलिक तलसम्म चाहिँ जाने अनि फर्किहाल्ने। थियो भने थियो, थिएन भने थिएन। गाइस चमेरे गुफामा भेटौँ है। गाइस यहाँ हामी चाहिँ अगाडि जाँदै थियौँ है। यहाँ अगाडि नै एउटा सानो गुफा जस्तो ठाउँ देखेँ, हो कि होइन त्यो चाहिँ
यो रहेछ अब यहाँ त कत्रो रहेछ गुफा केटा।
ठुलो छ, यही होला सायद चमेरे गुफा भनेको। हेर्नु सक्नुहुन्छ, तर ढोगेर चढ के हो के हो थाहा छैन।
म प्रवेश गरेँ ढोगेर चढ केटा हो।
बाटो चाहिँ यता पनि छ, जहाँ पनि हुनसक्छ है। फर्स्ट त छ कि छैन?
ब्याक आउँछ त नि यो त।
खै त तेरो लाइट
लाइट नबाल्न भरे चमेरा बिच्किन्छ। चमेरै
ठाउँ रहेछ भने चट्टानै चट्टान ढुङ्गा ढुङ्गा हेर्नु न।
कहाँ छ गुफा? ठेट बन्द छ यहाँनिर होइन यो गुफा।
यहाँ तलको,
बक्रा बनाइदिएर।
यहाँ तलको होला नि त। ए यो चाहिँ होला
ए तल पनि रहेछ, तल हो।
होइन गाइस, यहाँ तल छिर्यो भने चाहिँ फर्किँदैन जस्तो लाग्यो मलाई हो, त्यही भएर लास्ट डर लाग्दो जग्गा।
तल चाहिँ होला हिँड त।
ओ यहाँ चाहिँ रहेछ, तलसम्म चाहिँ रहेछ।
खोइ
छिरिन्छ छिरिन्छ,
बनाइदिएन बाटो त्यो उचाल त, ढुङ्गा उचाल न त्यो ठुलो।
छिर्नु त छिरिन्छ कि पछि हेरौँ है गाइस। यहाँसम्म आइएको छ।
पछि हेर्नु न, पछि हेर्नु न, नयाँ नयाँ ठाउँमा के भन्छ त्यो उयो गरौँ न हामी, के अरे त्यो के भन्छ
नयाँ नयाँ बाटो
रिसर्च
रिसर्चर भन्दा पनि एडभेन्चर, एडभेन्चर
नौ नौ केटा, नौ नौ नौ
के म हिँड्न हेरौँ हामी।
नौ न। यहाँ भित्र जाने ठाउँ नै छैन, भित्र जाने ठाउँ नै छैन कतै।
बाहिर जाने ठाउँ त छ नि त होइन गाइस।
यता त होइन होला।
अँधेरो जग्गामा हामी आइपुगेर आइपुगेछु होइन, हामी तिनजना मात्रै छौँ होइन।
लास्ट डर लागिरहेको छैन केटा मलाई चाहिँ।
गाइस पहिलोचोटि यस्तो अँधेरो ठाउँमा आइपुगेको छु होइन।
यहाँनिर एउटा के बाँड्ने ठाउँ रहेछ।
अगाडि भ्लगर भाइ भ्लगर हुनुहुन्छ होइन।
चमेरो गुफा, यो पनि लामो गुफा रहेन रहेछ।
ए गए गए अलि मजाले देखाउ। यहाँ ढोक
पैसा छ खुजुरा केटा, यो त्यो अघिको च्यातिको पैसाले त त्यो यहाँ चढाइदिइराखौँ।
होइन गाइस, यहाँ हाम्रो केटाहरूले चलाउनु हुँदैछ होइन।
रातो टिकाहरू पनि छैन है गाइस। यहाँनिर गुफा चाहिँ रहेछ
गुफा चाहिँ एकदम भयङ्कर नै रहेछ
दुईवटा।
च्यातेको मैले नयाँ दिएको छु नि भगवान्। यो चाहिँ मैले चढाएको, यिनीहरू कन्जुसले होइन।
त तैँले चढाइस्, लु निस्किहाल्नु, मलाई डर लागिसक्यो।
होइन। एकछिन एक घन्टा जति बस्नु न हौ गाइस।
एकछिन बस्न हौ। यहाँ पछाडितिर के छ हेरौँ।
केही छैन अरू चाहिँ होइन, यहाँनिर ड्याममै छ, मलाई डर लागिसक्यो
ए माथि पुग्यो निक्लिन्छ यो,
यो फोन पकड त,
साह्रो परेको त हेरै गाइस, साह्रो परेको।
नछिर्नु होला यस्तो यो गुफामा आउनु भने नछिर्नु होला कृपया, म हात जोडेर भन्दछु। भित्र केही पनि छैन।
यो गाई हामी जाउँ होइन। अनि अब के
हामी चाहिँ चमेरे गुफा पसेको थियो, यही होला सायद चमेरे, कता पो यही होला, यही होला। बेकारमा आउनु पर्यो। बाटो चाहिँ छ यहाँनिर अझै माथि जाने है, तर हामी नजाने, अब हामीलाई ढिलो भइसक्यो, गाडीले छोड्छ हामीलाई है। यहाँसम्म आइयो, खुसी लाग्यो। तर यो गुफामा तपाईँहरू बाइचान्स आइहाल्नु भयो भने नपस्नु होला, डेन्जरस छ है। डेन्जरस त छैन, मन लाग्नेहरू पसिहाल्नु,
यसको अगाडि बसेर तातो हावा आउँछ।
खाली फोकट छ।
ओ हो रहेछ यार, ओइ यहाँ न, यहाँ त तातो हावा आउँछ गाइस,
यहाँनिर चाहिँ तातो हावा, यहाँनिर एउटा सानो दुलो छ है, म देखाइदिन्छु फ्रन्ट गरेर, हेर्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ यत्रो,
देखिस् गाइस।
यहाँनिर चाहिँ यत्रो सानो दुलो छ, यहाँनिर सायद केही पनि छिर्नु सक्दैन। यहाँनिर यसो हात राख्दाखेरि तातो हावा आउँछ, तातो हावा आइरहेको छ यहाँबाट। बरु मलाई यहाँनिरको अलिक युनिक भनेको यो लाग्यो क्या केटा हो, त्यो गुफा जोत्मा आदिदेखि चाहिँ हुँदैन रहेछ है।
त्यो माओवादी बस्ने गुफा हो नि त।
युनिक भनेको चाहिँ यो रहेछ। ल गाइस है, अब सायद अब हामी घर फर्किन्छौँ है।
अनि हामी माइली फुपूकोमा जानुपर्ने छ।
अब घर फर्केर चाहिँ हामी माथि अझै फुपूहरूकोमा जानुपर्ने, मरौ परेको छ अरे त्यहाँनिर चाहिँ हामी नजाने भनेको थियौँ, अब मरौ परेको छ अरे त्यहाँनिर जानुपर्ने भयो। अब हामी घर फर्किन्छौँ ल।
बरु त्यो भ्यू डाँडा त यहाँ रहेछ त नि।
त आजको लागि यति नै है। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब चाहिँ जसरी भए पनि गर्नुहोस्, त्यो चाहिँ गर्नै पर्ने हुन्छ। सब्सक्राइब गर्नु भने चाहिँ के हुन्छ भने मैले जुन जब अब भिडियो हाल्छु नि तब चाहिँ सबसे पहिला त्यसको भिडियोको नोटिफिकेसन चाहिँ तपाईँहरूकोमा आइपुग्छ है। त्यही भएर सब्सक्राइब गरिदिनु होला, तपाईँहरूलाई पनि राम्रो मलाई पनि राम्रो, एकदमै फ्रीमा हो त्यो सब्सक्राइब बटन चाहिँ है, त्यसले गरिदिनु होला। त्यति बेलासम्म बाई बाई, मिलते दूसरे भिडियो में मिलते हैं, बाय बाय, टेक केयर।